गर्नु पाए पो लेकसाईड भ्याइसक्यो। अब के तल एयरपोर्टबाट छिर्ने हो र?
ठिक छ।
ल गाइजहरू, हामी लेकसाईड घुम्न आएको है त आज।
नानीहरूलाई पनि देखाइदेऊ, नानीहरूको पनि देखाइदेऊ।
राम्रो नानीहरू हेलो अरे यहाँ। ल हामी यहाँ लेकसाईड घुम्न आएको है त। ल यस भिडियोलाई हेर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, मित्रहरूले लाइक गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर है त। ल हामी लेकसाईड घुम्न आएको छौँ। तपाईँहरूलाई नि प्रत्यक्ष दर्शन पाउनु भएको छ भने जस्तै हेर्न पाउनु भएको छ। ल दर्शन त होइन, हेर्न पाउनु। लेकसाईड यस्तै छ हेर्नु पर्ने। लेकसाईड बैदाम क्षेत्र बाटो यस्तो छ, हेर्नुहोस् कति रमाइलो छ। त्यतिखेर पोखरा साँच्चै पोखरा पो रहेछ माछा पुस्रे भन्ने हाम्रो पुरानो रचनाकार अनि गायककारले गीत गाउनु थियो। पोखरा भनेको साँच्चै एउटा सुन्दर नेपालको मुटु हो भन्दा नि हुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालहरूले रुचाउँछ यो ठाउँ, राम्रो ठाउँ छ, सुन्दर सुन्दर धेरै सुन्दर बाटोको दृश्य रमणीय यस्तै छ, शान्त शीतल वातावरण, मनमोहक दृश्यहरू, फेवातालको कलकलाउँदो पानी, देवी फलका झरनाहरू अनि त्यो महेन्द्र गुफा र चमेरा गुफाका ती सुन्दर दृश्य अवलोकन, ती चिजले गर्दाखेरि मन मोहने अनुभव गर्छ। त्यसैले अवश्य एकचोटि देश विदेश जहाँ भए पनि पक्कै पनि आउनु होला फेवातालको दर्शन गर्नलाई, फेवाताल घुम्नलाई। मनमुग्ध गराउनुहुनेछ। सुन्दर सुन्दर दृश्य, पङ्क्ति, माछापुच्छ्रे, अन्नपूर्णा, धौलागिरी जस्ता सुन्दर सुन्दर दृश्य अवलोकन गर्न सुसेली सुसेली गर्ने फलहरू हेर्नलाई अवश्य आउनु होला। तपाईँले पोखराले पक्कै पनि स्वागत गर्नेछ। पर्यटकीय क्षेत्र हो, साथै त्यसमा स्वदेशी देश पनि आउन सक्नुहुन्छ। अहिले हामी लेक साइडको पूर्वतर्फको क्षेत्र प्रवेश गर्दैछौँ। यो क्षेत्रको दाहिने साइडबाट भने पूर्ण रूपमा देवी फल जान सकिन्छ भने सिधा यो प्रवेश गर्दा चाहिँ तपाईँको पुरानो एयरपोर्ट आउन सक्छ। एकदम राम्रो छ, रमाइलो, सुन्दर मनमोहक दृश्य, रमाइलो। हाम्रो गिबिना बहिनीले भए त यो गाईलाई पनि के के दिएर खुवाउनुहुन्थ्यो होला। समाजसेवी हाम्रो गिबिना मगर पोखराकै हुनुहुन्छ। मन तनले सबै गरिब दुखीलाई सहयोग गर्नुहुन्छ। उहाँलाई सम्मान छ भिडियो मार्फत टिकटक अथवा युट्युब मार्फत गयो भने उहाँ साँच्चीकै एउटा चेलीको रूपमा अवतार लिनु भएको छ। पोखरामा धेरै त्यस्ता असहाय, अपाङ्ग, खान नपाएका, लाउन नपाएका व्यक्तिहरूलाई धेरै सहयोग गरेर सम्मान पनि प्राप्त गर्नुभएको छ। उहाँको टिकटक पनि ब्यान गरेको थियो। हामी सबैको साथ सहयोग गर्नुपर्छ, फलो पनि गरिदिनु होला भनेर भन्न नै चाहन्छु। एकदम सुन्दर दृश्य हेर्नुहोस्, बादल, त्यो सुन्दर पङ्क्तिहरू, अरुणा लामाले गाएका सुसेली गीत जस्तै सुन्दर सुन्दर दृश्यले मनमोहक बनाउँछ। हस् त ल, आजलाई यो ब्लग यहीँ समाप्त गर्न चाहन्छु। पक्कै पनि तपाईँले हेर्न घुम्न चाहनुहुन्छ भने एकचोटि पक्कै पनि पोखरा आइदिनु होला।